हेलो साथीहरू, मर्निङ चाहिँ नभनौँ, गुड आफ्टरनुन, गुड इभिनिङ, के के भयो भयो, गाह्रो छ जिन्दगीमा। यो मेरो यो अँध्यारोमा म यो ड्युटी हिँड्ने ठाउँ है साथीहरू। तर हेर्नु न कस्तो दामी देखिएको क्या दिउँसो चाहिँ। के गर्नु, बेलुका चाहिँ, बेलुका भन्दा पनि बिहानको राति 4 बजीतिर लास्टै डर लाग्छ यो ठाउँमा हिँड्नुलाई म। अनि म यो गोरेटो बाटो पनि छ, तर म ड्युटी जाँदा चाहिँ उतैबाट जान्छु, आउँदा चाहिँ यो बाटो आउँछु। जाँदाखेरि चाहिँ यहाँ अलिक कस्तो छ क्या, अँध्यारो हुन्छ, एकान्त, त्यही भएर चाहिँ म यो बाटो हिँड्दिनँ साथीहरू। के गर्नु, यो चाहिँ सब फ्यामिली बस्ती हो, एकदम फ्यामिली बस्ती हो यो। के गर्नु साथीहरू, अछु जाडो जाडो छ, जाडो पलाइरहेछ कतारमा पनि। देख्न सक्नुहुन्छ। राम्रो त राम्रै छ यो ठाउँहरू पनि, यो भिल्लाहरू फ्यामिली बस्तीहरू हो, त्यही भएर राम्रै छ। यसभित्र हामी पनि पर्छौँ, हाम्रो कम्पनीले यस्तै भिल्लामा राखेको छ हामीलाई, यही खुसी छ। किनभने हेर्नु न साथीहरू, अब एकदम चर्को घाममा चाहिँ निस्किन सकिँदैन, जाडो मौसममा चाहिँ हल्का यसो निस्किन सकिने रहेछ। जस साथीहरू, यस्तो छ नि ठ्याक्कै म यो इस्लामी इलेभेनको प्लेइङ बच्चाहरू भलिबल फुटबलहरू खेल्ने ठाउँमा आइपुगेँ। अब यस्तो घाम चर्को लागेको छ नि साथीहरू, यस्तो दामी भ्यू चाहिँ खतरा देखेको क्या भ्यू चाहिँ। यता हेर, यता पनि दामी, यस्तो चिसो मौसम छ अहिले, त्यही भएर चाहिँ हो क्या। म चाहिँ भर्खर उठेर हिँडेको कारणले मैले अघि सुरुमा गुड मर्निङ भनिदिएको क्या। साथीहरू, गाह्रो छ त, के गर्नु, छुट्टीको बेला नै हो, अलिकति टाइममा सुत्ने भनेको। ऊ त्यहाँ बच्चाहरू खेलिरहेछ। यो के खालकोहरू बच्चाहरू, जाडो गर्मी के भन्दैन, कति चाहिँ रहर लाग्यो होला खेल्नलाई। म चाहिँ सट्टै बाटो, मेरो दैनिकी यही ठाउँबाट जाने आउने हो है साथीहरू। के गर्नु, कहिलेकाहीँ उतादेखि जान्छु, राति 4 बजे 4:30 बजीतिर चाहिँ अलिक डर लाग्छ यताबाट, त्यही भएर ऊ त्यो बाटो उताको बाटो आउँछु, जान्छु ड्युटी। आउँदाखेरि चाहिँ प्रायः म यही बाटोदेखि आउँछु। स्वाट्ट हेर्नुहोस् त, ठ्याक्कै वाउ, गाह्रो छ। बल्ल हिँडेको साथीहरू, यहाँनिर भोक लाग्यो, के गर्नु। ल हेर्नुहोस् त, स्थानीय इलेभेन ओखला कतारको फ्यामिली बस्ने ठाउँहरू कि राम्रो छ त भन। के गर्नु, गाडीहरू गाडी नै गाडी, मान्छेभन्दा बेसी गाडी हो यहाँ त। के गर्नु, सपना यस्तो है गाडीहरू कति चाहिँ सबै लागेको छ। एउटा सपना नै हो, सपना चाहिँ, तर अनि अब यस्तै नै हो, गाह्रो छ। भ्लग बनाउँदै हिँडेको साथीहरू सबै गरिरहेछन्, हेरिरहेछन्। यहाँभित्रबाट कुकुर पनि भुक्दैछ, यिनीहरूलाई देखाउनै लाग्ने गरी दुई दुईवटा कुकुर पालेको रहेछ कि, तल र माथिबाट कराउँदैछ मारा नै। जहिले म गाडी वेटिङ गर्ने ठाउँ चाहिँ यो हो क्या, यहाँनिर म बसेर गाडी वेटिङ गर्छु। अनि मेरो गाडी चाहिँ टक्क यहाँनिर आउँछ। यो गेट हो है, स्थानीय इलेभेनको गेट। टक्क यहाँदेखि म आउने जाने मेरो जबसम्म मेरो यहाँ बस्ने ठाउँहरू छ। मेरो दिदी यहाँनिर हुनुहुन्छ, गाडी वेटिङ गरिरहेको दिदी अहिलेसम्म आएको छैन। साथीहरू, दिउँसो चाहिँ एकदम जहिले मेरो बस्ने ठाउँ चाहिँ यहाँ हो है, मतलब गाडी कुर्ने ठाउँ है। यस्तो दामी नै देखिँदो रहेछ हौ दिदी। हेर्नुहोस् त, यो पनि फ्यामिली बस्ने ठाउँ नै हो, भिल्ला नै हो, तर के हो कुन कुन खालको फ्यामिली हो मलाई थाहा भएन, तर यहाँनिर पनि बस्छ है, ठुल्ठुलो अफिसरहरू बस्छ होला सायद मेरो विचारमा चाहिँ। अनि यो चाहिँ इस्लामी गाडी आयो, के गर्नु, एउटा सपना त नदेखौँ गाडी किन्ने। यसो गाडीहरू भेट्दाखेरि, गाडीहरू हेर्दाखेरि चाहिँ खास मेरो नि भइदियो हुन्थ्यो जस्तो लाग्छ। के गर्नु, हाम्रो यो एरियामा मेट्रोको पनि पो सुविधा छ हौ साथीहरू, टक्क मेट्रो आउँछ। भ्यूहरू चाहिँ दामी, भ्यू चाहिँ दामी छ हौ। दिदी यता छायामा आएर बस न हौ। कहाँ थियो यो के कसले भने जस्तो यो के भन्छ, भित्र बस्दा बस्दा अलिक गोरी भएको पनि काली हुन्छ त भन्ने यस्तो यस्तो छ घाम अनि। साथीहरू हेर्नु न, फेरि म चाहिँ यहाँ चट्ट पुरा सामान लिएर आइरहेको छु। बजार गएर आएको, मार्केट गएर आएको। आज मेरो छुट्टी भएको कारणले आज म मार्केट गएर आएको। हेर्नु न साथीहरू, एक्लै छु, सबै साथीहरू गएको छन् ड्युटी, म एक्लै छु। हेर्नुहोस् कति राम्रो, हाम्रो नेपालको जस्तै फुलहरू पनि छ। यस्तो आयो सामान बोकिरहेको छु साथीहरू। आमा आयो, आलु, टमाटरहरू, प्याजहरू लिएर आएको साथीहरू। ल ल बाई बाई साथीहरू। साह्रै गरम भयो साथीहरू। मेरो यो झोलाहरू